नमस्कार, आज फेरि गोर्खा एकता चालक संगठनको तर्फबाट फेरि पत्रकार सम्मेलन गरिरहेछौँ है। पत्रकार सम्मेलन गरेको मुख्य उद्देश्य के हो भने गत केही दिन अघि हामीले एउटा दार्जिलिङको भाडा विषय लिएर Government of West Bengal transport विभाग अनि दार्जिलिङका विधायकलाई एउटा पत्रचार गरेका थियौँ र 15-20 दिन बितिसक्दा पनि अहिलेसम्म कुनै एउटा गभर्मेन्टको तर्फबाट कुनै ठोस निर्णय नआएको कारणले गर्दाखेरि फेरि पनि हामी दार्जिलिङ विधायकको मार्फत फेरि एउटा पत्रचार गर्ने जमर्को कसेका छौँ है। र चाँडोभन्दा चाँडो दार्जिलिङमा एउटा भाडाको तय गरिदिनुपर्छ, किनभने यो भाडाले गर्दा पछि नराम्रो एउटा सिचुएसन क्रिएट भएर जान्छ जस्तो हामीलाई लाग्छ। किनभने ड्राइभरलाई पनि एकदम असुविधा भइरहेको छ भाडा माग्नु, पेसेन्जरलाई पनि एकदम असुविधा भइरहेको छ भाडा दिनु, किनभने एउटा सठिक भाडा नै छैन। अहिले सरकारी कर्मचारीहरूको अफिस लागेको छ, माने 70-75% अफिस खुल्ला छ है, स्टाफहरू जानुपर्छ, पत्रकारहरू टाढो टाढोबाट दार्जिलिङ अफिसमा आफ्नो अफिसमा आउनुपर्छ र डबल भाडा तिरेर आउनुपर्छ, किनभने फिजिकल डिस्टेन्सलाई मेन्टेन गर्नुपर्छ। त्यो एउटा गभर्मेन्टको एउटा आदेश नै हो, हामी त्यसलाई सिरोपर गर्नैपर्छ है। र गभर्मेन्टको तर्फबाट जति सक्दो चाँडोभन्दा चाँडो एउटा भाडाको सही सठिक निर्णय आए अति नै राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने ड्राइभर र पेसेन्जरको बिचमा नेगोसिएट भएर त गाडी त चल्दैछ, तर पछि पेसेन्जर उत्रेर के भन्छ, ड्राइभरले बेसी भाडा लियो, ड्राइभरको नराम्रो नराम्रो कुरा गर्ने एउटा हामी सुन्दैछौँ। किनभने ड्राइभरले बेसी भाडा लियो, ड्राइभरले हामीलाई डबल भाडा लियो भनेर पेसेन्जरकोबाट पनि कतिवटा कमेन्ट्स सुन्दैछौँ हामी है। र अब एउटा ड्राइभरको एसोसिएसन भएको नाताले त्यो हामीलाई अलिकति नपचेको जस्तो लाग्यो, किनभने हामी पनि एउटा ड्राइभर हो, ड्राइभरको बारेमा कसै पेसेन्जरले ब्याकबाइटिङ गर्दा अथवा नराम्रो कुरा गर्दा हामीलाई त अवश्य मन दुख्छ। र त्यसमा हामीले एउटा पत्रचार त पहिल्यै गरेको थियौँ र ठोस निर्णय अझसम्म आएको छैन है। र हिजो आज मात्रै हामीले पनि एउटा पत्रचार फेरि हामीले विधायक मार्फत गर्दैछौँ र आशा छ जति छिटोभन्दा छिटो यसको निर्णय गभर्मेन्टको तर्फबाट आउँछ भनेर हामीलाई आशा छ। र हिजो मात्र हामीले एउटा पुलिस प्रशासनको मार्फत पनि एउटा सुन्न पायौँ, त्यो के हो भने आजदेखि उता सोसियल डिस्टेन्सिङ मेन्टेन नगरी गाडी चलाउने अथवा डबल भाडा लिएर गाडी चलाउनेलाई कानुनी तौरमा उहाँलाई कारवाही गरिनेछ भनेर एउटा पुलिस विभागकोबाट पनि एउटा सुन्नमा आयो। उहाँको पनि सही हो, किनभने अहिले फिजिकल डिस्टेन्स एकदम अनिवार्य छ यो कोभिड-19 ले गर्दाखेरि है। डबल भाडा लिनु पनि जरुरी छ, किनभने अब 10 जनाको ठाउँमा 5 जना हिँड्नुपर्छ, त्यो पोसाउँदैन ड्राइभरलाई, नपोसाएपछि ड्राइभरले गाडी चलाउँदैन। र यसमा अब 5 जनामा त्यो पुरानै भाडामा चलाउँछ, पुरानै भाडामा गाडी चलाउनु त एकदम हामीलाई उचित लाग्दैन, किनभने अब हेर्नुहोस् सिलगढीको पहिला 150 रुपियाँ थियो, अहिले 300 लिनुपर्छ, किनभने 5 जना छ। त्यसै कारणले अब यसमा पुलिसबाट पनि ड्राइभरलाई नै मर्का परिरहेको छ, पेसेन्जरकोबाट पनि ड्राइभरलाई नै मर्का परिरहेको छ र बिचमा चाहिँ मुछिने ड्राइभर भइरहेको छ। र जति सक्दो छिटोभन्दा छिटो Government of West Bengal transport विभाग अनि हाम्रो विधायकले यसमाथि पहल गरिदियो भने हामीलाई साह्रै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने हामीले बारम्बार भनिरहेको छौँ Government of West Bengal transport विभागलाई अनि विधायक महोदयलाई पनि हामीले फोन मार्फत उहाँलाई पनि भनिरहेछौँ है, तपाईँले यसमा छिटोभन्दा छिटो पहल गरिदिनुहोस् भन्ने हामी उहाँलाई फेरि पनि निवेदन गर्न चाहन्छौँ। धन्यवाद।